नमस्ते सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी दैलेख जिल्लाको दुल्खु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षले महिलामाथि दुर्व्यवहार गरेको भन्ने कुरा जानकारीमा आइसकेपछि के रहेछ भन्ने कुरा बुझ्नका लागि दैलेख जिल्लाको दुल्खु नगरपालिकाका नगर प्रमुखसँग प्रत्यक्ष सम्पर्कमा राखेका छौँ। कुराकानी गर्ने विषयमा अगाडि जुटेका छौँ। के छ त भनेर बुझ्नको लागि आउनु, स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई गणेश ढकाल युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँकै नगरपालिकामा वडा अध्यक्षले यस्तो हरकत गरे भनेपछि अलिकति पनि लाज लाग्दैन मेयर साहब? कहिलेसम्म यस्ता नालायक जनप्रतिनिधिलाई बोकेर हिँड्नुहुन्छ? महिला हिंसा भयो भन्ने घटना बाहिर छताछुल्ल आयो नि, यसको विषयमा बताइदिनुहोस् न।
मैले वडा अध्यक्ष प्लस त्यहाँका निकट मान्छेहरूसँग बुझ्दा त्यो जुन दिन जुन ठाउँमा जसरीकन उहाँ चाहिँ पक्राउ पर्नु भएको छ, बिजुलीको पोलमा बाँधिएको छ र त्यो एक किसिमको भाइरलै बनाएर बदनाम गरिएको छ, त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ ठ्याक्कै त्यो अर्काको श्रीमतीलाई मोटरसाइकलमा भेटिएको चाहिँ भेटिएन होइन।
हजुर।
मैले बुझ्दा सम्बन्धित मान्छेसँग बुझ्दा पनि के भेटियो त भन्दा उहाँ चाहिँ आफ्नो नातेदारको घरमा अब दुल्लु नगरपालिका वार्ड नम्बर 3 र चामुण्डा विनाशनी वार्ड नम्बर 9 चाहिँ वारिपारी जोडिएको पादुका खोलाले कटाएको मात्रै चौसठ र पाली हो होइन।
हजुर।
नाता गोता इष्टमित्र सबै पर्ने ठाउँ उहाँहरू साल जानुभएको। साँझ चाहिँ कुलबहादुर काजीजी पारी जाँदै गर्दा त्यो एउटा होटलमा बसेर सामान्य अब कहिलेकाहीँ यसो अब चलनमा खानपिन गर्दै गर्दा खानपिन गरिरहेको अवस्थामा त्यहाँका केही युवाहरूले तपाईँ चाहिँ फलानु मान्छेसँग बस्दै जानुहुन्छ भनेर उहाँलाई चाहिँ बाँधेर अनि हातपात गरेर लचापचा गरेर चाहिँ त्यस्तो भिडियो बनाएको भन्ने वडा अध्यक्ष बयान छ।
हजुर।
मैले वडा अध्यक्षसँग सोधेको थिएँ, यो त बदनाम भयो, दुल्लु नगरपालिकाको बदनाम भयो, यो के गर्नुभएको भन्दा उहाँले के भन्नुभयो भने म त्यो नातेदारको घरमा जाँदै थिएँ, जाँदै गर्दा एउटा होटलमा बसेर म चाहिँ बियर खाँदै थिएँ बोल्नु भएको छ अहिले।
हजुर। हजुर।
उहाँले म बियर खाँदै गरेको अवस्थामा चारजना युवाहरू आएर मलाई छोपेर बाँधेर लचापचा गरेर बिजुलीको पोलमा लिएर बाँधेर अनि मलाई चाहिँ त्यो भिडियो पनि बनाउनु भयो। पछि सरसल्लाह गरेर चाहिँ गलत हो भनेर उहाँले सबैले स्वीकार गरेर छोड्नु पनि भयो। त्यो चाहिँ चैत 24 गतेको कुरा हो, 24 गते थियो, 25 गते पनि के भएन।
हजुर।
अनि 26 गते साँझमा चाहिँ त्यो भिडियो भाइरल गराएर मेरो बदनाम गरेकोले उहाँहरूको नाममा मलाई त्यो बन्धक तथा अनि अपहरणको उसमा मैले मुद्दा दिएर तैँले चाहिँ पक्राउ गरेर सुनाएँ भनेर वडा अध्यक्षज्यूले बोल्नु भएको छ होइन।
हजुर।
अनि त्यसको विरुद्धमा अब मैले ठ्याक्कै नाम त थाहा छैन, कुनै एकजना महिलाले अनि म कहाँ आएको भनेर उहाँले आशय करणीको मुद्दा पनि दिनुभयो भन्ने हल्ला चाहिँ सुनिएको छ, तर त्यो आधिकारिक रूपमा पुष्टि भएको छैन।
हजुर। हावा नचली पात त पक्कै पनि हलिँदैन होला मेयर साहब। आफ्ना जनप्रतिनिधिलाई कस्तो पाठ सिकाउँदै हुनुहुन्छ, यसबाट जनताले कस्ता कुराहरू सिके बताइदिनुहोस् न।
यसो छ, यस विषयमा के भने प्रस्तुतमा त्यो अब थोरै कमजोरी, केही कमजोरी नभए त्यो अवस्था आएन, त्यो म पनि स्वीकार्छु होइन।
हजुर हजुर।
अब त्यो अब राति 7, 8, 9 बजे सरकारी बाइक लिएर अब आफ्नो पालिकाभन्दा अर्को पालिकामा राति जानु बस्नु, अब यसो होटलमा बसेर बियर सेयर खानु चाहिँ त्यो पक्कै पनि कमजोरी हो, त्यसलाई म स्वीकार्छु।
हजुर।
तर अब मानवीय स्वभाव के हो भने एकजना जस्तै एकजना जनप्रतिनिधि चुनाव जित्यो होइन, अब एउटा वडाको नेतृत्व लिएर बसेको छ। अब यदि अब त्यो रेड ह्यान्डमै पक्राउ पर्यो अथवा त्यो बदमासी अब गरेकै अवस्थामा पक्राउ पर्यो भने नेपाल सरकार कानुनी धेरै पूर्वाधार छन्, उहाँहरूलाई चाहिँ थुनेर पुलिस बोलाएर प्रशासन बोलाएर उहाँलाई सिधै पक्राइदिएको भए अब त्यो सहजै हुन्छ, त्यसलाई अन्यथा मान्न सकिन्थेन।
हजुर।
तर त्यसो भने अब एउटा राति हुनसक्छ, मानव आज शनिबारको दिन हो, मानव मै मानौँ न नगर प्रमुख हो, म चाहिँ गाडीमा हिँडिराखेको छु, म हिँड्दा हिँड्दै उहाँहरूको धेरै कमजोरी हो नै।
हजुर।
यदि अब वडा अध्यक्षको नै त्यो नियतै कमजोर भएर उहाँले त्यो रातिकै नियतले त्यहाँ जानुभएको र त्यो यदि सांस्कृतिक र सामाजिक विखण्डन हुने गर्नुभएको र वडा अध्यक्षको नै कमजोरी हो। म त्यो विषयमा हाम्रो सिडिओ साहब, डिएसपी साहब सबैसँग म अब अलिकति स्वास्थ्य उपचारको कारणले काठमाडौँ गएको हुनाले मैले त्यो आफूले ठ्याक्कै देख्न चाहिँ पाएको छैन, मैले गफ गरेको छु।
हजुर।
यदि त्यो अब दुधको दुध पानीको पानी छुट्याएर यदि दोषी जो हो, यदि त्यो केटाहरूले बदमासी गरे हुन् भने उनीहरूले पनि कारवाही हुनुपर्छ, कानुन हातमा कसैले लिन पाउँदैन होइन।
हजुर।
ल ठिक छ, मानव वडा अध्यक्ष नै बदमास हो, ल मेयर नै बदमास हो, उपमेयर नै बदमास हो भने पनि त्यहाँ कानुनका छन् नि चरणहरू, पुलिसलाई जानकारी दिने, सिडिओका के अरे अदालत जाने, जेल हाल्ने, महिलाले बलात्कारको मुद्दा दिने, जबरजस्ती मुद्दा दिने, त्यो पनि प्रक्रिया थियो।
हजुर।
त्यो चाहिँ त्यो नगरिकन सिधै एउटा होटलमा खाजा खान लागेका मान्छेलाई पक्रेर यदि पोलोमा बाँधे आउनु भने यी सम्बन्धित दोषी केटाहरूले पनि कारवाही हुनुपर्छ।
हजुर।
होइन राति 8, 9, 10 बजे सरकारी बाइकमा कसै अर्काको श्रीमती बाइकमा हालेर डर दौडेर हिँड्न लागेको र त्यतिखेर केटाहरूले पक्रिएहरू पनि वडा अध्यक्षलाई पनि कारवाही गर्नुपर्छ भन्ने पक्षमा मैले डिएसपी साहब, सिडिओ साहबलाई भनिसकेको छु।
हस्, धन्यवाद दिन चाहन्छु मेयर साहब आफ्नो अमूल्य समयको लागि। आफ्नो नगरपालिकाका जनप्रतिनिधिलाई मिलाएर राख्नुहोला भन्न चाहन्छु र समय र आवश्यकता अनुसार पुनः जोड्ने बाचा गर्दै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।